आँधीखोला टिभी।
सो जनसङ्ख्या कति पुग्नु भन्दा पनि अलि जनचेतना फैलाउन जरुरी छ। त्योलाई के भन्न चाहन्छु भन्दाखेरि, सो let's wake up. Nepal कहाँ जाँदैछ यार? इतिहासको गाथाले वीर गोर्खाली भनेको, गुलामी नगरेको देश नेपाललाई भनेको, तर इतिहासमा मात्र, इतिहासमै सीमित छ। अहिलेका कोही पनि व्यक्ति वीर छैन। एक झापडा हान्यो भने सिधै ढल्छ सोल्टी। फ्याक्ट कुरा भन्छु, जे बोल्छु साँचो बोल्छु होइन। चित्त बुझ्छ बस्नु, चित्त बुझ्दैन जाँदा पनि हुन्छ, नो प्रब्लम। तर मान्छे चाहिएको छ भने बस्नुहोस् प्लिज। राइट, सो इतिहासको कुरा गर्दैछु। गुलामी नगरेको देश भनेर नेपाललाई भनेको छ, तर सबैभन्दा गुलामी अहिले कसले गरिरहेछ भन्दाखेरि नेपालले गरिरहेको छ। यो फ्याक्ट ध्रुव सत्य रहेको छ। So please let's wake up. नेपालीको यो वीरगाथा होइन, हामी बिउजिन जरुरी छ। Let's wake up Nepali, specially युवाहरूमा यो जनचेतना फैलाउन एकदमै जरुरी छ। अघिको त के गेम थियो र, बल्ल गेम सुरु भयो जस्तो लागिरहेछ। किनभने नेपालीको गोर्खाली चेलीहरू चेलो भन्ने धेरै सुन्यो, अब चेलीहरूलाई मजाले हेर्न सक्नुहुन्छ। जुन तरिकाले आफूले डिफेन्सका लागि होस् या ओ my God, त्यो के थियो बुझ्न गाह्रो भयो। दुवैजनाको एक्टिभ पार्टिसिपेसन रहेको छ। जमुनालाई पछारिसक्नु भएको छ गीता जिरेलले र उहाँले आफ्नो मुभमेन्ट देखाइसक्नु भएको छ र रेफ्रीले पनि फेयर तरिकाले डिसिजन दिइराख्नु भएको छ। हामी यो प्रष्ट देख्न सक्छौँ। अब पनि गीता जिरेलले रिङमा रिङ टु रिङ पास गरिराख्नु भएको छ। Oh my God, this is like हुन्छ नि एकदमै एक्स्ट्रा मुभमेन्ट रहेको छ। अघिको त खै के हल्ल्या के हल्ल्या जस्तो लाग्थ्यो। ओ गड, this was like हुन्छ नि कुङफु पान्डा भन्ने कसैले हेर्नु भएको छ? एक्ज्याक्टली त्यस्तो थियो यो चाहिँ। अब वीरगाथा कोर्ने छन् त यही महिलाहरूले जस्तो लाग्यो मलाई त। सो तपाईँहरू जसलाई सपोर्ट गर्नुहुन्छ तर एट the and नेपालीहरू नै हुनुहुन्छ दुवैजना। सो हामीले उहाँलाई युज गर्न सक्छौँ। भोलिको दिनमा कोही देश लुट्न टुटाउन आयो भने उहाँहरूलाई युज गर्न सक्छौँ। जमुना तामाङलाई अट्याक गर्दै हुनुहुन्छ गीता जिरेलले र आफ्नो के रे नाम जमुना तामाङको कट्टु समातेर उहाँले पछारिसक्नु भएको छ। त्यसलाई हाफ कट्टु भनिन्छ खास गरिमा, अब मिलाएर बुझ्नुहोस् तपाईँहरू। जमुना तामाङले रिङमा चढेर सायद गीता जिरेललाई प्रहार गर्दै हुनुहुन्छ, तर उहाँले मिस गरिसक्नु भएको छ। बाठी छ नि त नेपालकी छोरी हो नि, चान्चुने सोचेको छ। सो अब भने गीताले जमुनालाई उठाइसक्नु भएको छ। कान्ठी होइन, हाइटलाई नहेर्नुहोस् प्लिज, हाइटलाई हेरेर मान्छेलाई मूल्याङ्कन नगर्नुहोस् भनेको यो पर्फेक्ट इक्जाम्पल रहेको छ। हाइटलाई दोष दिने होइन, फाइट हेर्नुहोस्। अब पनि जमुनाले जुन तरिकाले गीतालाई पछार्नु भएको छ, रिङमा चढिसक्नु भएको छ जमुना र आफ्नो मुभमेन्ट देखाउन खोजिराख्नु भएको छ, तर गीताले पनि त्यही ठाउँमा आफूलाई उभाउनु भएको छ र दुवैजना ओ my God, यो अब योबाट चाहिँ साँच्ची नै म प्रश्न छु कि यो दुईटा नारीलाई मैले यसरी तालिम दिन्छु कि, यसरी तालिम दिन्छु कि देशलाई बचाउन जरुरी छ। अब गीता र जमुनाको यो महाभिडन्तलाई हामीले पक्कै पनि मान्नै पर्छ। दुवैजनाको यो एक्टिभ पार्टिसिपेसन एकदमै एनर्जेटिक रहेको छ। अहिले पनि जमुनाले गीतालाई पछार्नु भएको छ, पालै पिलो पछार्ने काम भइरहेको छ, कपाल फुताल्ने, यो त नेपाली पारा ल्यायो त। ओ my God, Jamuna एकदमै थाकिसक्नु भएको छ, तर पनि रिङमा चढेर गीतालाई प्रहार गर्न प्रयास गरिराख्नु भएको छ। उहाँले यो पालि चाहिँ सफल हुनुभयो गीतालाई प्रहार गर्न र यो जित भएको छ जमुना तामाङको। अघि नै लागिसकेको थियो मलाई त हुन त होइन। ओ my God, जमुनालाई धेरै धेरै बधाई छ। उहाँ एकदमै खुसी हुनुहुन्छ, एकदमै गीताले पनि आफ्नो तर्फबाट बेस्ट नै दिनुभयो हो र एकदमै राम्रै ट्रेन गर्नुभएको छ। भगवतीजीलाई धेरै धेरै धन्यवाद। अघि हेरेको त ठिकठाकै थियो, यो त लास्टै डर लाग्दो थियो। गङ्गा जमुना, ए म त गङ्गा पनि भन्नु मन लागेको छ। जमुनालाई धेरै धेरै बधाई छ र हार जित भन्ने कुरा हुने नै गर्छ। के थाहा अर्कोचोटि उहाँले यो इख लगेर आफूले आफूलाई अझ स्ट्रङ बनाउनुहुन्छ भन्ने आश गरेको छौँ गीताले। अब भने हामी छोटो प्रस्तुतितिर मुभ हुन्छौँ होइन। कति यो भिडन्त हेर्नु, त्यो हेरेरै के होला भन्ने डरले आधा मुटु त अलिक कम कम उमेर छ, धेरै बाँच्नु छ होइन। पाकिस्तानी रिसाइरहेको हामीलाई जानकारी आएको छ, भगवतीजीले देखाइराख्नु भएको छ। के हुन्छ त अब
फेरि च्यालेन्ज भइरहेछ, एकचोटि फेरि ट्राई गर्ने भनिरहेको
भित्र एकदमै ठुलो महाभिडन्त भइरहेछ इन्डाइरेक्ट फर्ममा।
छ। गर गर भनेको डोरी चुटेको छ नि त माथिको, अनि बाहिर भयो भने खेल्ने भनिरहेछ।
अलराइट, सो पाकिस्तानी रेस्लर चाहिँ एकदमै रिसाउनु भएको छ रे, हामीलाई जुन इन्फर्मेसन आएको छ। उहाँले चाहिँ फेरि म लड्न चाहन्छु किनभने अघि एकदमै अनफेयर भयो भन्ने खालका कुराहरू तपाईँहरूले पनि प्रश्न देख्नु भएको छ। के पुनः हेर्न चाहनुहुन्छ त पाकिस्तानी र चाहनुहुन्छ? आमैले चाहनुहुन्छ भनेपछि आमा र मेरो एकचोटि रेस्लिङ गरौँ न त। हेर्न चाहनुहुन्छ यो रेस्लिङ? तर आमालाई त सम्मान गर्नुपर्छ होइन, कहाँ उहाँ फेरि बाङबुङ गर्न थाल्नु। ए फेरि हेर्नु पर्यो, ठिक छ, तपाईँका लागि भए पनि हामी के जुगाड गर्नेछ त्यसो भए। अब पनि एउटा प्रस्तुतितिर मुभ हुन चाहन्छु। र भगवतीजी, it's very like हुन्छ नि, महिला पात्रले पक्कै पनि यो महिला रेस्लिङ जुन वुमन रेस्लिङ जुन गरिराख्नु भएको छ, यो एक्टिभिटिजहरू एकदमै रिस्की छ। हुन त तपाईँको ज्यान हेरेर होइन अलिकति डराउनु पर्दैन भन्ने खालको आभास हुन्छ, तर अहिले भर्खरै देख्यौँ दुईजना पुरुष लड्यो भने त तपाईँको पावर के हो जस्तो लाग्छ होइन, तर त्यो त रिङमा गइसकेपछि थाहा हुने कुरा हो। भर्खर भर्खर छुट्याएर हामीले उहाँहरूलाई रेस्ट गर्नको लागि पठाएको छौँ। कस्तो लाग्छ? हामी डर लाग्छ कि लाग्दैन, के छ?
डर त लाग्दैन,
लाग्दै लाग्दैन?
किनकि अब पहिलादेखि नै अलि आँटिलो स्वभावको भएर आफू पनि रेस्लिङमै लाएर होला, डर भन्ने कहिले पनि लाग्दैन।
Okay, that's really great. यो वुमनमा नेपाली वीर गोर्खाली भन्थे होइन, वीर गोर्खालीको वीरगाथा अब नयाँ तरिकाले सुरु हुनेवाला छ महिलाबाट, महिला शक्तिबाट। जुरेलीजीलाई ढिलो भए पनि स्वागत गर्न चाहन्छु। Welcome to the Sonika show.
Thank you so much. अनि the Sonika so खोलेकोमा पनि एकदम धेरै बधाई छ।
Thank you so much.
पहिला त फाइनल्ली आज लास्ट भन्नाले यो फर्स्टै भनौँ न, वाउ नेपालमा धेरैचोटि कुरा भएको थियो।
Finally हामीले इन्टरभ्यू गर्न पायौँ। हजुर,
अनि तपाईँको the Sonika सोलाई पनि एकदमै धेरै लाइक कमेन्ट सब्सक्राइब राम्रो पनि आइरहेछ, अझै आओस्।
अलराइट।
Thank you.
So फर्स्टमा यो जुन हाम्रो यो जुन अन्तर्राष्ट्रिय रेस्लिङ नेपाल महिला रेस्लिङ फाउन्डेसनले जुन अन्तर्राष्ट्रिय नारी दिवस तथा होली विशेषमा चाहिँ यो जुन प्रोग्राम आजको हुनुपर्ने थियो त्यो डिफ्रेन्ट तरिकाले हुनेवाला थियो, तर कारणवश केही कोरोना भाइरसले गर्दा के के हामीले समाचार सुनेका थियौँ, एक्ज्याक्टली को को आउँदै थियो त्यसबारेमा हल्का इन्फर्मेसन दिनको लागि रिक्वेस्ट गर्न चाहन्छु।
अब हामीले चाहिँ अब अन्तर्राष्ट्रिय रेस्लिङको महाभिडन्त गर्न लागेको थियौँ र त्यतिखेर चाहिँ अब यो होलीमा चाहिँ भृकुटी मण्डपमा गर्न लागेको थियो।
हजुर।
त्यतिखेर होलीमा चाहिँ होली डेट भनेर चाहिँ डब्लुडब्लुई खेलेको नाम पनि मिलेको भएको कारणले होली डेटलाई ल्याउँ भनेर चाहिँ हजुर हजुर उसलाई ल्याउने कुरा थियो र हामीले सबै टिकट सिकट सबै फिक्स एग्रिमेन्ट सबै भइसकेको थियो।
ए होली डेड नै उहाँको नाम।
लास्टमा यो कोरोना भाइरसले गर्दाखेरि अब हामीले धेरै घाटा भयो, हामीले गर्न सकेनौँ त्यहाँ।
एकदमै घाटा भयो होला है।
त्यसपछि हाम्रो पाकिस्तान र इन्डियन रेस्लरहरू उहाँहरूलाई पनि बोलाएको थियो हामीले, होइन हामी त अब हाम्रो मिडियामा यताउति बोलिसकेपछि हामी जसरी पनि आएर खेल्नुपर्छ भन्ने चाहिँ एउटा कुरा भएको कारणले गर्दा अब हामीले चाहिँ बाहिर खेलाउन नसक्ने स्थिति आएको कारणले आफ्नै महिला रेस्लिङ फाउन्डेसनको यो कार्यालयमा नै हामीले सो गऱ्यौँ।
हजुर, that's really great. Alright, जे होस् एकदमै राम्रो तरिकाले सफल भयो। जुन I mean अलिकति होपलेस चाहिँ हुनुहुन्थ्यो ला राम्रो हुन्छ कि हुँदैन, तर राम्रो एक्टिभ पार्टिसिपेसन थियो, दर्शकहरू पनि एकदमै रमाइलो गर्नुभयो। थोरै थियो क्राउड तर रमाइलो गऱ्यौँ, किनभने स्वास्थ्यभन्दा ठुलो कुरा केही छैन। अहिले कोरोनाको बिगबिगी चलिरहेछ, हेल्थ is wealth भन्छन् होइन। फर्दर डेजमा गर्नुहुन्छ भन्ने हामी आश गर्छौँ। WWE को बारेमा, यसबारेमा केही भन्न चाहनुहुन्छ?
अब यसबारेमा चाहिँ हाम्रो नेपाल वुमेन रेस्लिङ फाउन्डेसनले चाहिँ थर्ड इन्टरनेसनल वुमेन च्याम्पियनसिप गर्नु लागेको थियो होइन।
हजुर।
सो त्यसमा चाहिँ हामीले एकदमै धेरै हार्ड वर्कआउट गरेको थियौँ। हाम्रो भृकुटी मण्डपको कभर हलमा चाहिँ वुमेन च्याम्पियनसिप होइन सिस्टर, यसपालि हाम्रो वुमेन च्याम्पियनसिप हुन लागेको थियो। अब त्यो चाहिँ अनफर्चुनेटली अब कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ यो गेम चाहिँ हाम्रो खास नगर्ने कुरा पनि भइसकेको थियो। तर पछि अब पाकिस्तानी र इन्डियन रेस्लरहरू चाहिँ उहाँहरूको चाहिँ अब कस्तो भने दुईवटा देश त एकअर्काप्रति प्रतिद्वन्द्वी, अब उनीहरूले इन्डियासँग पाकिस्तान गएर खेल्न सक्दैन, पाकिस्तान गएर इन्डियामा खेल्न सक्दैन कि। सो उनीहरूलाई चाहिँ यो एउटा अपर्च्युनिटी जस्तो पनि थियो कि नेपालमा उनीहरू एकअर्कामा प्रतिस्पर्धा गर्ने।
ओके।
सो उनीहरूको चाहिँ एकदमै हौसला भित्रदेखि भएको कारणले गर्दाखेरि ठिक छ भनेर, अनि हाम्रो चाहिँ जुन हाम्रो ट्रेनिङ हलमै किनकि स्पेस पनि छ, अब आज विशेष प्रोग्राम भएको कारणले गर्दाखेरि जति मान्छे भ्याउने ठाउँ उहाँहरूलाई चाहिँ पुग्ने ठाउँ पनि थियो, तर जति सोचेको त्योभन्दा एकदमै राम्रो भयो गेम पनि।
हजुर हजुर,
र अलिकति गेम चाहिँ त्यो जस्तो इन्डियनहरू अलिकति होइन हुन्छ नि, लाइक अब भन्न नमिलिहाल्यो, तर चिटिङ गरिरहेको थियो कि, त्यही पनि मैले देखिरहेको थिएँ उसले जब
खुसी हुनुहुन्छ? तपाईँले पनि महसुस गर्नुभयो। अहिले पनि भर्खरै I mean interview हामीले विनरको मात्रै इन्टरभ्यू लिन्छौँ भनेर सोचेका थियौँ, तर उहाँ बिचमा मलाई I mean उसलाई विनर भनिस् भनेर बिचमा हामी नआउनुभयो होइन, त्योबाट पनि I mean एकदमै इगो छ जस्तो लागिरहेछ।
इगो एकदमै इगो छ, किनकि अलरेडी पहिले पनि के भन्छ गोपालले पहिले पनि हारिसक्थ्यो होला, रेफ्रीले चिटिङ नगरिदिएको भए, रेफ्रीको सपोर्टले गर्दा उसले जित्यो। तर पछि आफ्नो प्रस्तुति दिएर आफ्नो अब कति स्ट्रङ छु भनेर त उसले त सो गरिसकेको छ नि त, पाकिस्तानले त उसले अलरेडी पछि पनि जितिसक्यो, तर चिटिङ थियो, तर मजा आयो हेर्नलाई।
डेफिनेटली। अलराइट, सो जे होस् आजको गेम एकदमै रमाइलो भयो, आफ्नो तर्फबाट बेस्ट दिनुभयो र आगामी दिनका लागि पनि शुभकामना दिन चाहन्छु, किनभने यति दुःख गर्नुभएको छ एउटा महिला भएर यो जुन रेस्लिङ भन्ने च्याप्टरलाई अघि बढाउन खोजिराख्नु भएको छ। अल the very best. दुनियाँले जेसुकै भने पनि लागि पर्नु भएको छ, I mean विश्वास गर्नुभएको छैन यो के हो कसो हो जस्तो लाग्छ, झगडा गर्ने कुरालाई प्रमोट गरे जस्तो हुन्छ, तर एट the and यसलाई नारीलाई हुन्छ नि जोसिलो एउटा कन्फिडेन्ट बनाउन साथ दिइरहेको छ जस्तो लाग्छ। जुन हाम्रै नेपाली बहिनीहरूको पनि प्रस्तुति हेरिसकेपछि भगवतीजीले केही गरिराख्नु भएको छ भन्ने आभास भयो। Thank you very much. जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त पहिला तपाईँलाई thank you so much भन्न चाहन्छु। यहाँ आएर हामीलाई एकदम एकदम धेरै हौसला दिनुभयो। एउटा नारीले अर्को नारीलाई सपोर्टिङ केयरिङ यही त हो होइन, र यही हो। अब हामीले चाहिँ बेस्ट गेम चाहिँ दिन सकिएन यसपालि र अब आउने दिनमा चाहिँ हामीले राम्रो सो गरेर इन्टरनेसनल रेस्लरहरू ल्याएर चाहिँ यहाँ प्रतिस्पर्धा गरेर हामी पनि उता गएर खेल्ने चाहिँ एउटा प्लान बनाइरहेका छौँ।
अलराइट, अल the best त्यसको लागि। Thank you very much.
नेपाललाई विश्वमा चिनाउने एउटा लक्ष्य बोकेका छौँ।
Alright, okay, पक्कै पनि दर्शकहरूले साथ दिनुहुन्छ भन्ने आश गरेका छौँ।
तपाईँहरूको साथ माया सपोर्ट भयो भने अवश्य पनि सकिन्छ।
यति भन्दै बिदा माग्न चाहन्छु। Thank you very much for your time. Say bye bye to my viewers. Bye.
Bye.
Bye.